महानुभावहरू नमस्कार। अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। र गगन कुमार थापालाई कसले माग्यो नेपाली नागरिकता, यसबारेमा विशेष जानकारी। रवि लामिछाने अस्पतालमा भर्ना, अवस्था गम्भीर भएको खुलासा, के भएको थियो त रवि लामिछानेलाई, आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसैगरी बानी शाह लगायतका कसलाई सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण। 12मा आमा छोराको विवश रूपमा हत्या, बुहारी पक्राउको समाचार पनि आएको छ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। आजको समाचारमा हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति लिएको छ। उपसभापति विश्वप्रकाश शर्मा संयोजक रहेको चुनाव परिचालन समितिले यो नीति लिएको हो। संयोजक शर्माका अनुसार नेपाली कांग्रेसको विभिन्न तहको जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरू माघ 21 गतेदेखि फागुन 21 गतेसम्म आफ्नो जिम्मेवारीको क्षेत्रमा खट्ने भएका छन्। नेपाली कांग्रेसको विभिन्न तहको जिम्मेवारीमा रहेका पदाधिकारी र सदस्यहरू माघ 21 देखि फागुन 21 गतेसम्म आफ्नो जिम्मेवारीको क्षेत्रमा खट्नेछन्। संयोजक शर्माका अनुसार केन्द्रीय कार्यालयमा चलिरहेको प्रदेश स्तरीय विशेष आन्तरिक छलफल भयो। यो नीति माघ 21 गतेबाट लागू हुने बताएका छन्। उपसभापति विश्वप्रकाश शर्मा संयोजक रहेको चुनावी परिचालन समितिले तयार पार्न लागेको निर्वाचन परिचालन निर्देशिकामा यो उल्लेख रहेको शर्माले जानकारी दिए। निर्देशिकामा चुनावको अन्तिम 30 दिन जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति समेटिएको उनको भनाइ छ। निर्देशिकामा समेट्ने विषयबारे माघ 13 गते कर्णाली र सुदूरपश्चिमको छलफल सकिएको छ। बुधबार गण्डकी प्रदेशसँग छलफल भइरहेको शर्माको सचिवालयले जानकारी दिएको छ। छलफलमा सम्भावित प्रदेशबाट केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने वर्तमान र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्य, जिल्ला सम्पर्क समितिका सभापति एवं काठमाडौँमा रहेका विभिन्न पेसा व्यवसायमा संलग्न कांग्रेसका शुभेच्छुक एवं युवाहरू सहभागी भइरहेको शर्माको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको तीव्र गतिमा सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उदाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागि परेका छन्। फागुन 21 गतेको निर्वाचन अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्ट, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता, परिचित अनुहारहरू र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षा सहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा सीमित छैन। यो मतदानको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा छ। पालैपालो शासन गरेका दलहरू पहिलोपटक यति खुला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आम्ने सामने हुने भएका छन्। मुख्य दलका अध्यक्ष र प्रभावकारी नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले नै यो चुनावलाई सत्ताको मात्रै होइन, नेतृत्वको वैधताको परीक्षण बनाइदिएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइराखेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारको संख्याले होइन, असन्तुष्ट विकल्प खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण सुरु भएको छ। विशेष महाधिवेशनबाट विद्रोही धारको नेतृत्व गर्दै नेपाली कांग्रेसको सभापति गगन थापा बनेका थापा मधेस झरेका छन्, तर उनी उठेको सरलाई चार नै उनका लागि सहज छैन। यही क्षेत्रमा कांग्रेसकै पुराना प्रभावशाली र जनाधार भएका नेता अमरेश कुमार सिंह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। अमरेश कुमार सिंहले 2079मा 20,017, कांग्रेसका नागेन्द्र कुमार राय यादवले 18,252 मत ल्याएका थिए। त्यसैगरी स्वतन्त्र मधुवाला कुमारी यादवले 14,622 मत ल्याएका थिए। सर्लाही 4 ऐतिहासिक रूपमा काङ्ग्रेसको पकड क्षेत्र भए पनि अमरेशले एक्लै त्यो पकडलाई चुनौती दिँदै आइरहेका छन्। भर्खरै सभापति बनेका थापाको मधेस यात्रा र अमरेश कुमार सिंहको स्थानीय प्रभाव ठोकिँदा यो क्षेत्र राष्ट्रिय राजनीतिको सन्देश दिने मैदान बनेको छ। केपी ओली र बालेन शाह झापामा कस्तो छ त? 2048 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा स्थापित र बलिया उम्मेद्वार हुन्। 2079को नतिजा अनुसार केपी शर्मा ओली 52,319 मत, काङ्ग्रेस खगेन्द्र अधिकारी 23,743 मत र रासोपा सुरेश पोखरेलले 11,749 मत पाएका थिए। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको अनुहारका रूपमा अगाडि सारेको छ। युवा पुस्तामाझ लोकप्रिय बालेनको प्रवेशले ओलीको सुरक्षित किल्लामा पनि कम्पन ल्याइदिएको छ। उता भने उपेन्द्र यादव र दिनेश ताराकान्त सप्तरी 3मा पनि त्यस्तै रोचक प्रतिस्पर्धा हुँदैछ। 2079को हारपछि जसपा अध्यक्ष उपेन्द्र यादव सुरक्षित क्षेत्र खोज्दै सप्तरी 3 पुगेका छन्। तर त्यहाँ काङ्ग्रेसका दिनेश यादव पहिलोदेखि नै बलिया पात्र हुन्। 2079को नतिजा अनुसार ताराकान्त चौधरी एमाले 22,000, ताराकान्त चौधरी दिनेश यादवले 26,166, ताराकान्त चौधरीले एमालेबाट 22,300 मत ल्याएका थिए। यसपटक पनि एमाले चौधरीलाई नै उम्मेद्वार बनाएको छ। जसपा काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय भिडन्तले सप्तरी 3 मधेसको राजनीतिक दिशा मापन गर्ने क्षेत्र बनेको छ। त्यसैगरी राजेन्द्र लिग्देलको झापा क्षेत्र नम्बर 3 पनि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र काङ्ग्रेसका कृष्ण प्रसाद सिटोला बीचको भिडन्तले झापा 3 चर्चित बनाउँदै आएको छ। यही क्षेत्रमा राजेन्द्रलाई टक्कर दिन काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरेलाई मैदानमा उतारेको छ, जसले गर्दा पनि यतिखेर नेताहरू निकै कडा रूपमा प्रतिस्पर्धामा छन्। उता रेणु दाहाल र सविता गौतम चितवन 3मा पनि महाभिडन्त हुँदैछ। प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको मध्ये क्षेत्र 1 चितवनको 3 नम्बर क्षेत्र पनि रहेको छ। रेणु दाहाल र सविता गौतमको उम्मेदवारीका कारण यो क्षेत्र चर्चामा आएको हो। 2079को नतिजा अनुसार राप्रपाका विक्रम पाण्डे एमाले समर्थक हुँदा 35,060 मत, माओवादीका भोजराज अधिकारी काङ्ग्रेस समर्थन हुँदा 25,824 र रासपा 14,843 मत ल्याएर विजयी भएका थिए। यसबाट काङ्ग्रेस आफ्नै चुनाव चिन्हमा, रासपा लहरमा र माओवादी रेणु दाहालको महानगर कामको आधारमा मैदानमा छन्। त्रिपक्षीय भिडन्तले परिणाम अनिश्चित बनाएको छ। कसले मार्ला बाजी भन्ने त्यो पक्कै पनि नतिजाले देखाउने कुरा छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई यतिखेर भट्टाभट निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। कुन कुन नेतालाई सोधे त स्पष्टीकरण, यसबारेमा विशेष जानकारी रहनेछ। पछिल्लो समयमा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने मध्ये बालेन शाह, हर्क साम्पाङ, महेश बस्नेत लगायतका, निकोलस भूषाल लगायतका उम्मेद्वारहरूलाई आचार संहिता बारे स्पष्टीकरण सोधेको हो, जसले गर्दा उनीहरूलाई आचार संहिताले कस्तो कस्तो प्रभाव पार्छ भन्ने चासोको विषय बनेको छ। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू गरेको 10 दिनमै 15 जना व्यक्ति र संस्थासँग स्पष्टीकरण मागेको छ। निर्वाचन आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता मंगलबारसम्म 10 दिन बितिसकेको छ। यो अवधिमा 15वटा स्पष्टीकरण पत्र काटिएको निर्वाचन आयोगले जनाएको छ। आयोगको स्पष्टीकरण बेहोर्ने अधिकांश चर्चित व्यक्ति परेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहदेखि नेकपा एमालेका सचिव योगेश महेश बस्नेतदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङसम्म रहेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, जनसेवा पार्टीबाट रूपन्देही 2मा उम्मेद्वार रहेका कमल भूषाल निक्लोस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट काठमाडौँ 4मा उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र राज भण्डारी लगायतसँग पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। रासपा वरिष्ठ नेता बालेनमाथि एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भड्काउ अभिव्यक्ति दिएको आरोप छ। ओली र बालेन दुवै अहिले झापा क्षेत्र नम्बर 5मा प्रतिस्पर्धी छन्। बालेनलाई रासपाले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्दा एमाले ओलीलाई अगाडि सारेको छ। पछिल्लो समय प्रधानमन्त्रीका उम्मेद्वारबीच पब्लिक डिबेट गर्नुपर्ने विषय सामाजिक सञ्जालमा बहसमा छ। यही क्रममा आइतबार नेकपा एमाले अध्यक्ष ओलीले फेसबुक मार्फत आफू पब्लिक डिबेट का लागि तयार रहेको अभिव्यक्ति दिएका थिए। ओलीले सोही पोस्टको कमेन्टमा गराएर बालेनले सो प्रस्ताव ठाडी अस्वीकार गरिदिए। बालेनले प्रस्ताव अस्वीकार मात्रै गरेनन्, कमेन्ट गर्दा हत्या र आतंकवादी जस्ता शब्दहरू प्रयोग गरेका थिए, जसका कारण निर्वाचन।